रेडी भयो यहाँनिर।
हेलो,
आज अब फर्स्ट।
आज फेभरेट एकदम।
हेलो एभ्रिवान, नमस्ते, जुलापा। आज चाहिँ म यहाँनिर इभिनिङदेखि स्टार्ट गर्दैछु मेरो भ्लग है। अन्त किन अचानक भ्लग गर्यो भन्दाखेरि चाहिँ मैले चाहिँ आज फर्स्ट टाइम है, फर्स्ट टाइमै भनौँ न, आलु मोमो चाहिँ ट्राई गरेको छु। ल हेर्नुहोस् है, यो चाहिँ हो किमा हो, किमा यो चाहिँ। अन्त यहाँ चाहिँ छ डल्ला, यो चाहिँ हामी चाहिँ आँटाको खान्छ है, मैदा खाँदैन। सबै रेडी पारेँ। अब चाहिँ म बनाउनुतर्फ लाग्छु। हेर्नुहोस् कस्तो हुँदैछ, let's see है। हस्बेन्डले चाहिँ आलुको मोमो भन्दै थियो हो, अन्त हेर्नु न मेरो हातको खाएर हेर्नु, तर भक्कु माग्नु होइन नि भनिरहेको छु हो। अन्त let's see कस्तो हुँदो रहेछ है। कि यो किमा खाँदा त एकदम मिठो भयो मलाई त। अन्त मोमो चाहिँ कस्तो हुँदो रहेछ त्यो चाहिँ अब खाँदाखेरि बनाउँदै जाँदा तपाईँलाई देखाउँछु नि है, हेर्दै गर्नुहोस् होला। अब चाहिँ म मोमोको प्रिपेरेसनतर्फ लागेँ हो। अन्त हेर्नुहोस् न हो, अब तपाईँहरूलाई म बनाउँदा देखाउँछु ल। यसरी डल्ला बनाएँ हो, फर्स्टमा यसरी डल्ला बनायो, त्यहाँबाट चाहिँ पोको पार्यो है, नेपालीको वर्ड है, पोको पार्यो। हेर्नुहोस्, अब चाहिँ आलुको मोमो यहाँ रेडी भयो। टेस्ट चाहिँ कस्तो भयो? हामी चाहिँ यसरी मिलेर गर्छ, अजीले पनि गरिदिनुहुन्छ यसरी।
यो राम्रो भएन, बेसी लगाएछु।
अझै हेलो भनिदिनु न।
हेलो,
आज अब फर्स्ट
आज फेभरेट एकदम मोमो रहेछ, खुब खुसी लागिरहेछ। तर आलुको हेरौँ अब कस्तो हुँदछ, फर्स्ट टाइम हो आलुको मोमो।
रेडी भयो यहाँनिर,
आज ऊ पनि गइदिएको थियो क्या साधन पनि
हाम्रो चाहिँ कहिले भर्ने?
भरिरहेको छु नि कि खालि फिनिसिङ दिनु मात्रै छ।
दामी। अझै कस्तो भएछ,
मेरो उयसको उताबाट पठाइदियो डिटेल
मिठो भएछ नि, मिठो एकदमै।
उताबाट।
आलुको पनि मिठो हुँदो रहेछ, अझै मटर मिसाएको भए झन् मिठो हुने रहेछ नि।
कस्तो भएछ भयो?
मटर पनि हरियो मटर
दामी भयो, दामी।
अघि त अबै खाँदिनँ भन्नु थियो नि।
दामी चिजी मजाको भएछ।
चिज त बेसी छैन है, सानो मात्रै हो, बेसी हालेको छैन चिज।
चिज हालेन भने चाहिँ मजा आउँदैन।
म खाइदिन्छु।
कृष्णलाई पनि मनपर्छ यो है।
त्यो त सिम निकाल्यो सानो।
तपाईँलाई भनेको थिएँ, तपाईँले दादालाई भनेन भन्दै थियो, म बिर्सेछु
भयो
भयो,
भएन भनेर।
हिजो गएको थियो अरे, बन्थ्यो भन्दै थियो।
के अरे खान।
गाइस यति दामी है मोमो चाहिँ दामी भएको थियो है। फर्स्ट टाइम ट्राई गरेको, तर एकदम मिठो हुँदो रहेछ। सो तपाईँहरूले पनि एकपल्ट ट्राई गर्नुहोस्, एकदम मिठो आयो है। तर त्यो के भन्छ, त्यसमा तपाईँको किमा बनाउँदाखेरि चाहिँ मजाले मुसेर है धनियाँ लाउनै पर्यो, धनियाँ बिना चाहिँ मिठो हुँदैन। धनियाँ, अदुवा, लसुन, म त लसुन पनि हाल्छु नि त किमामा। अन्त त्यसपछि चाहिँ तेल चाहिँ अलिकति लाउनुपर्छ है, तेल अलिकति बेसी त्यो आलुको अचार जस्तै बनाएको चाहिँ भएन, तेल मजाले लगाएर यसरी मुछ्नुपर्छ है। मैले त तपाईँलाई म देखाउँछु पनि, तर रेसिपी चाहिँ होइन, उसमा फेसबुकमा हाल्छु त्यो चाहिँ म, किनभने सर्ट्समा हाल्छु, सर्ट्समा तपाईँले हेर्नु सक्नुहुन्छ है। भिडियोमा चाहिँ मैले गर्नु पाइनँ, सर्ट्स भिडियो बनाएको छु। अन्त त्यसमा तपाईँहरूले चिज बेसी नै हाल्नु पर्दैन, दुईवटा क्युब हाल्दा पनि भइहाल्छ, फ्लेभर मात्रै खालि है। अन्त त्यसरी बनाएर खानुहोस् होला है। अन्त सो हामीले चाहिँ खाइ पनि सक्यो, हेर्नुहोस् न है, 7 बजे है। हामीले 6:30 बजी खाइसकेको। अझै चाहिँ हामी छिटो खान्छ नि त खाना बेलुका, किनभने टाइमै मिल्दैन है। अन्त बिहान एकैचोटि खाएर त्यहाँदेखि दिउँसो के के खाएर बेलुका छिटै खाना खाँदैछ। अझै चाहिँ त्यस्तो रुटिन भएको छ, तर अब टुरिस्टहरू आयो भने चाहिँ मिल्दैन, फेरि त्यस्तै त्यही रुटिनमा गइहाल्छ है। अन्त सो अब सबैजना खाएर पनि जाइसक्नुभयो है, म मात्रै अब बसिरहेको छु। अन्त चाहिँ अब म माथि गएर है अन्त बस्छु। अहिले त अब सुत्ने होइन है, खाइसकिहाल्यो है। सो तपाईँहरूलाई मेरो भिडियो सर्ट है, सर्टमा छ आजको भ्लग चाहिँ मेरो है। तपाईँको आजको भ्लग चाहिँ सर्टमा छैन, तपाईँलाई एउटा चिज देखाउनु बिर्सेँ। हेर्नुहोस् न मेरो हात त्यस्तो भएको छ है। यो चाहिँ बिहान मैले चाहिँ अब यस्तो भयो कि फटाफट खाना बनाउन हतार भयो, अन्त चाहिँ तेल चाहिँ मैले खनाउँदै थिएँ, अन्त ठनाक गरेँ, त्यो भाँडा यसो समाएर चाहिँ अर्को हातले चाहिँ खुवाउँदा चाहिँ उसिटेर लागेको थियो नि त। अन्त चाहिँ फुलेर यस्तो भयो हेर्नुहोस् न। अब यसलाई फुटाउनु पर्छ अरे हो, कसरी फुटाउनु सोचमा आइरहेको छु हो। अन्त सो यस्तो भएर पनि मैले मोमो बनाएर खाएँ भने चाहिँ कतिको सोच्नुहोस् है। अन्त चाहिँ सो आजको लागि यति नै है। अन्त मेरो भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस् होला, मन पऱ्यो लाइक सेयर पनि गरिदिनुहोस् होला। Bye bye, good night.